दियो होला फ्रीमा होइन, त्यही पिउनु। अनि त्यही आधारमा चाहिँ उहाँले के भन्नुहुन्छ भन्दा मैले त 6 महिनासम्म डिएक्सन गरेको, 1 वर्षसम्म डिएक्सन गरेको, 2 वर्षसम्म डिएक्सन गरेको। डिएक्सन 6 महिना 2 वर्ष 1 वर्ष गरेर डिएक्सनमा सफल हुने होइन। डिएक्सन गर्नुहुन्छ भने 10 वर्ष 15 वर्ष 20 वर्षको भिजन, क्राउन एम्बासडर बन्ने भिजन लिएर हिँड्नुभयो भने सफल बन्न सक्नुहुन्छ। तपाईँ हाम्रो भिजनै छोटो हुन्छ, तपाईँ हाम्रो लक्ष्य नै छोटो हुन्छ, तपाईँ हाम्रो सोच नै छोटो हुन्छ, त हामी कसरी सफल हुन्छौँ? सफल त हुन चाहन्छौँ तर हाम्रो भिजनै सानो हुन्छ। कम्तीमा पनि डिएक्सनको लागि हामीले दिनुपर्छ भनेदेखि 5 वर्षको समय हामीले दिनै पर्छ। कुनै पनि सुपारीको बोट चाहिँ आज रोपेर भोलि नै फल्दैन क्या, यो कुरा तपाईँले विचार गर्नुहोस् होइन। मकैको खेती लगाउँ जुन चाहिँ 6 महिनामा फटफट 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 पाक्छ, अनि फेरि 6 महिनापछि फेरि अर्को खेती लाउनुपर्छ। तर आँपको खेती लाउनुहोस् जुन चाहिँ 6 वर्ष लाग्छ, तर एकचोटि 6 वर्ष पछाडि त्यो निरन्तर तपाईँको जुगौँ जुगसम्म फलिरहन्छ। डिएक्सन सिस्टम सेम त्यही हो होइन। सुरु सुरुमा यहाँनिर चाहिँ लगानी पनि लाग्छ, सुरु सुरुमा चाहिँ यहाँनिर हिँड्नु पनि पर्छ, सुरु सुरुमा यहाँ चाहिँ अलिकति इन्भेस्टमेन्ट पनि छ, सुरु सुरुमा यहाँ चाहिँ अलिकति कठिन परिश्रम पनि छ, मेहनत पनि छ होइन। यो भनेको त एउटा हाम्रो यात्रा हो। यो यात्रामा हामीले हरेक कुराहरू भोग्नुपर्छ, हरेक कुराहरू सहनुपर्छ, हरेक कुराहरू चाहिँ खेल्दै होइन अगाडि बढ्दै जाँदाखेरि चाहिँ हामी चाहिँ खेलाडी बनिन्छौँ।
किन त्यहाँ मैले तपाईँले भनेपछि हेरेको हाम्रो कम्पनी।
हेर्नुहोस्, हरेक चिजहरू भनेको चाहिँ एउटा भोगाइबाट नै हामीले सिक्ने हो क्या। तपाईँले भोग्नु पर्यो। मैले चाहिँ अब 15 महिना नेपालमा आएर धेरै चिजहरू भोगेँ होइन। हो, जब हामी भोग्छौँ नि अटोमेटिक रूपमा चाहिँ हाम्रो एक्सपिरियन्सहरू हुन्छ क्या। अनि जति धेरै एक्सपिरियन्स हुन्छ होइन त्यो हामी सफल बन्दै जान्छौँ क्या। त्यो भएको हुनाले चाहिँ एउटा बच्चाले पनि जहिले पनि होइन
तारा सर सुन्दै हुनुहुन्छ कि हुनुहुन्न? हाम्रो तारा सरले हाम्रो पुष्कर सरको माइक्रोफोन चाहिँ म्युट भइसकेछ। पुष्कर सर माइक्रोफोनलाई अनम्युट गरेर बोल्दै गर्नुहोस्। हाम्रो तारा सरको नेट प्रब्लम हुनसक्छ। हाम्रो पुष्कर सर हजुरको माइक्रोफोन म्युट भएछ, अनम्युट गरेर बोल्न सक्नुहुन्छ पुष्कर सर यदि हाम्रो सुन्दै हुनुहुन्छ भने। हेलो तारा सर, हाम्रो तारा सरको नेट गडबडी भइरहेको छ। हाम्रो पुष्कर सरले कन्टिन्यू चाहिँ दिनु होला। हाम्रो पुष्कर सरले कन्टिन्यू दिँदै हुनुहुन्थ्यो, उहाँको नेटको गडबडी।
यो भनेपछि चाहिँ हामी कहिले पनि सरी अनम्युट भएछ, फेरि मैले म्युट गरेँ, ओ सरी म्युट भएछ, अनम्युट मैले फेरि गरेँ है। रामु सरलाई म फेरि सरी भन्न चाहन्छु। बोल्दा बोल्दै बोल्दा बोल्दै कोही बेला बोली नै लटपट्ने चाहिँ हाडबिन हो होइन, थिचिन पुग्यो। सबैजनालाई म सरी भन्न चाहन्छु र मेरो मिटिङलाई मैले कन्टिन्यू गर्न चाहन्छु। तपाईँले तपाईँको अफलाइनलाई चाहिँ रेस्पेक्ट गर्न सिक्नु पर्यो क्या, किनभने तपाईँको अर्जुनको पनि होइन, सत्ययुगमा अर्जुनको पनि अफलाइन चाहिँ कृष्ण हुनुहुन्थ्यो क्या। तपाईँ हामीले भगवद् गीतामा धेरै पढ्न पाउँछौँ होइन। अर्जुनको चाहिँ अफलाइन चाहिँ कृष्ण हुनुहुन्थ्यो क्या। कृष्णले जुन दिशा उहाँलाई देखाउनु भएको थियो त्यसरी नै उहाँ हिँड्नुहुन्थ्यो क्या होइन। तर सोच्नुहोस् त, हनुमानको अफलाइन को हुनुहुन्थ्यो होला र होइन। आज हनुमानको हेर्नुहोस्, संसारमा हेर्ने हो भने, इन्डियामा हेर्ने हो, नेपालमा हेर्ने हो भने सबैभन्दा धेरै शालिग हनुमानको छ क्या। त्यो भएको कारणले चाहिँ याद गर्नुहोस्, फल जहिले पनि झुकेको हुन्छ, जुन फल फल्दैन त्यो जहिले पनि जिङ्ग्रिङ्ग परेको हुन्छ। त्यो भएको कारणले हामी झुक्न सिक्नुपर्छ। सफल बन्न चाहनुहुन्छ भने हनुमान जस्तो झुक्न सिक्नुहोस्, हनुमान जस्तो झुक्न सिक्नुहोस्। हनुमान एउटा यस्तो व्यक्ति जुन व्यक्ति चाहिँ जसको सिचुएसनमा पनि उहाँ चाहिँ पछाडि हट्नु भएन क्या, होइन।
Bila tiga orang.
रावण जस्तो व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ जो पनि मान्छे डराउँथे, होइन, भगवान् विष्णु पनि डराउनुहुन्थ्यो, कृष्ण पनि डराउनुहुन्थ्यो, राम पनि अहिले पनि उहाँ डराउनु भएन। सीता चाहिँ हरण गरेर रावणको लङ्कामा लाँदाखेरि हनुमानजीले कतिवटा समुद्र पार गरेर त्यहाँ पुगेर तपाईँको चाहिँ राक्षसको भन्दा ठुलो रूप लिएर अग्लो बनेर चाहिँ उहाँले सीतालाई लिएर आउनुभयो, होइन। हनुमान जस्तो हामीले झुक्न सिक्नुपर्छ, हेर्नुहोस्। अनि अर्को कुरा समय है, समय एकदमै इम्पोर्टेन्ट चिज हो। हेर्नुहोस्, समय भनेको चाहिँ एउटा बगेको खोला जस्तै हो। समय चाहिँ बगिरहन्छ, समय चाहिँ हिँडिरहन्छ, होइन। त्यसको चाबी र त्यसलाई रोक्ने तपाईँ हाम्रो हातमा छ। समय एउटा कुदिरहन्छ, समय एउटा उडिरहन्छ है, त्यसको ड्राइभर तपाईँ हो, होइन। उदाहरणको लागि मैले एकजना सरलाई चाहिँ एउटा मर्सिडिज बेन्च ए क्लासको गाडी दिएँ अरे, 50 करोडको है। इक्जाम्पलको लागि मात्रै तपाईँले सोच्नुहोस् है, इमेजिन गर्नुहोस्। अब सोच्नुहोस् कि तपाईँलाई मैले त्यो